भन्दैमा सबैलाई नराम्रो काम गर्ने हिँड्न चाहिँ पाइँदैन। पैसा छ, बल छ, पावर छ भनेर चाहिँ त्यस्ता घमण्ड गर्न चाहिँ पाइँदैन सर। हिंसा सहन हुँदैन। यदि नाजायज हिंसा छ भने त्यसको प्रतिकार गर्नुपर्छ। जुन ठाउँमा हिंसा भएको छ त्यही ठाउँमा प्रतिकार गर। त्यो बेला तपाईँले गर्न सक्नु भएन थियो होला त, त्यत्रा मास त 35-40 जना त इन्द्रेणीमा हुन्छ नि। मलाई फलानुले यसो गर्यो, मलाई कृष्णजीले यसो गर्यो भने त्यही बेला प्रतिकार किन गर्नु भएन भन्ने मात्रै मेरो आशय हो। यदि उहाँ गलत भयो भने उहाँलाई कारवाही चाहिँ गर्नै पर्छ सर। कृष्णजीले गलतै काम गर्नुभयो र सेक्सुअल हेरेसमेन्ट गर्नुभएको छ भने कृष्णजीको कठालो समात्न पहिला बिनु कोइराला पुग्छ सर।
साँच्चै हो, दम छ हाम्रो बिनु कोइरालासँग,
100% एकदम नै दम छ सर। किन नहुने? नराम्रो काम गरेर कसैले केटी मान्छेले हेरेसमेन्ट गर्छ भने किन दम नहुने सर? दम निकालेर पनि गइन्छ सर। स्कुटरमा बस्दा मलाई यस्तो गर्नु भएको थियो यस्तो सर, त्यो बेला स्कुटरमा उहाँलाई राख्दा उहाँले अनैतिक काम गर्नुभएको थियो भने स्कुटरबाट झारेर उहाँले किन हिँड्न सक्नु भएन? एउटा लेडिजमा दम थियो भने, एउटा सच्चा नारी हो भनेदेखि त त्यही बेलामा स्कुटरबाट खसालिदिन सकिँदैन सर। आफूले ड्राइभ गरेको स्कुटर अभियन्तालाई लिएर गएर उहाँले न्याय पाउनुहुन्छ।
के मन परेन?
अभियन्ताले बोलिदिएर न्याय पाउने भयो नि सर। न्यायाधीश किन चाहियो, हाम्रो कानुन किन चाहियो? सबै के अरे ऊहरू गरेर अभियन्ताहरूले गरे भइहाल्यो नि। अभियन्ताले दिने हो, हामीले त पुलिस प्रशासनको लिनुपर्छ सर। अभियन्ताले कुनै पनि सम्बन्धित निकायमा जाने हो नि त सर।
सम्बन्धित निकाय होला हैन, न्याय त पक्कै मरेको छैन होला त्यसमा।
एकदम नै मरेको छैन सर। आज मेरो लिएन, मेरो दर्ता भएन भनेर भन्नुभयो, सत्य तथ्य प्रमाण लिएर जानुहोस् न, दर्ता कसरी गर्दैन? हामी पनि आवाज उठाउनु हिँड्छौँ नि त। एउटा महिलाको आवाज त हामी महिलाले उठाउँछौँ नि त। उहाँको रोदन त त्यसै आँसु निस्किएको छैन होला। यदि बनावटी आँसु रहेछ भने त उहाँलाई नै कडाभन्दा कडा सजाय दिन अगाडि बढ्नुपर्छ। यदि बनावटी आँसु होइन भने हजुर होइन सर।
तर उहाँले त प्रमाण देखाउनु भयो नि त दिदी, म्यासेजमा चुप्पा चाप्पी पनि आएको अरे, कोठा मिलाउँछु म एकचोटि बसौँ न भन्ने रे।
सर मन पराउन्जेल चुप्पा पनि वाउ हुन्छ, कोठा मिलाइदिने त अब घर सर्नलाई कोठा मिलाइदिन्छु भने नि हुन्छ।
हुन्छ,
त्यो बेला वाउ नै भएको थियो। अहिले आएर चाहिँ त्यो पब्लिसिटी गर्नु चाहिँ त्यो कतिको आफूलाई आफैले नङ्ग्याएको होइन र सर। पैसाकै बार्गेनिङ गरेर उहाँले 4 लाख र 5 लाखको कुरा निकाल्नु भएको थियो पहिला, फेरि अहिले पछि गएर थपक्क मिल्नुभयो। मलाई 12 बजे तेल लगाइदिए भन्ने मान्छे अहिले गएर थपक्क उहाँको पनि गल्ती थियो, मेरो पनि गल्ती थियो सुन्दा चाहिँ हाँसो लाग्यो सर मलाई
उहाँले त पार्ट 2 भनेपछि कलाकारहरूले जे भन्दा पनि पत्याइदिनु पर्ने, हामीले अभिनय त गर्दा छौँ भन्ने खालको भन्नु सोध्नुपर्ने हो।
एकदम। कलाकार भने कलाकारै रहेछन् भन्ने कुरा चाहिँ अभिनय रहेछ उनीहरूको। अभिनय हामीले पत्याएर हामी मक्ख परेर हाँस्नु पर्ने।
यस्ता आरोप प्रत्यारोपले समाजमा कस्तो खालको प्रभाव जाला के?
यो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नै पनि हुँदै हुँदैन थियो तर सर सामाजिक सञ्जालमा लिएर आएर यो यस्ता कुरा लिएर आउनु हुँदैन थियो। लिएर आएपछि सत्य तथ्य सबै क्लियर गराएर मात्रै मिल्ती हुनुपर्थ्यो। तर उहाँहरूको भित्री भित्री के रूपमा भयो त्यो थाहा भएन। यहाँ त कसैले आफ्नो इज्जत हेरेनन् सर। पैसा यहाँ पैसाभन्दा ठुलो इज्जत भएन। इज्जत कमाउनलाई बेर लाग्छ, पैसा कमाउनु बेर लाग्दैन सर। इज्जतै नभएपछि त्यो पैसाको के महत्त्व भएर? कुन काण्ड भन्दा तेल काण्ड कृष्ण कँडेलजी के राम्रो भयो त? मलाई 12 बजे नाङ्गै बनाएर तेल लगाइदिए भनेको थियो भनेर उहाँले बोल्ने मान्छेको के इज्जत रह्यो त? अहिले गएर सहमति गरेर मात्रै इज्जत ठुलो भएर सर त्यो चाहिँ मलाई चाहिँ राम्रो लागेन। सामाजिक सञ्जालमा छरपष्ट देखाउने पहिलाबाट आफ्नो मैले गल्ती गरेको छैन भनेर प्रेस मिट गरी गरी अनि जब मिल्ती हुँदा चाहिँ दुई चारवटा क्यामेरा लगेर टिस खिचेको मलाई चाहिँ चित्त बुझेन। त्यही कृष्ण कँडेल तेल काण्ड कसरी काण्डको नाम लाग्यो त सर? यो राम्रो भयो त? अहिले आएर उहाँहरू खुसुक्क मिल्नु भयो सर। प्रेस मिट गर्दा उहाँले हजारौँ क्यामेराको अगाडि प्रेस मिट गर्नुभएको थियो, तर मिल्ती हुँदैन सर। 3-4वटा क्यामेरा लगेर प्रेस मिट गरेर देख्दा चाहिँ सक पऱ्यो।
ए
यदि उहाँले त्यसो प्रुफ गर्नु थियो भने हजारौँ क्यामेरा राखेर ल हामी यसरी मिल्न थाल्यौँ, गल्ती सबैबाट हुन्छ र मिल्ती पनि भयो भनेर गर्न सक्नु पर्थ्यो। यो खुसुक्क गर्ने मिल्ती होइन नि त सर। सामाजिक सञ्जालमा छरपष्ट पार्ने अनि मिल्ती हुँदा थपक्क।
तपाईले भन्न खोज्नु भएको सार्वजनिक व्यक्ति अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले जसरी आफूलाई सफाई दिन प्रेस मिट राखेका थिए, सयौँ, 150, 200, 400, 500 क्यामेराको अगाडि आफ्नो सफाई दिएका थिए, त्यसरी नै मिलन प्रसाद पनि आउनुपर्छ भन्ने माग हो तपाईँको?
हजुर हजुर क्यामेराको अगाडि हजुर एकदम नै सर। जसरी उहाँहरू दुश्मन हुँदा चाहिँ सबै मिडिया चाहिएको थियो, अनि जब मिल्ती हुँदा मित्र हुँदा चाहिँ कुनै पनि नचाहिने रहेछ कि मिडियाकर्मीहरू चाहिँ सबै दुश्मनको मात्रै पक्षमा बोल्ने हो र हिँड्ने हो र सर। एउटा मिल्ती हुँदा पनि सबैलाई हामी यसरी मिल्यौँ, एउटा खुसीको खबर हो नि त, खुसीको खबर सबैसँग सेयर गर्नु पर्थ्यो भन्ने धारणा हो सर मेरो।
प्रेस स्वतन्त्रताको हक त सबैसँग छ होला, राख्नुपर्ने त।
छ सर, एकदम नै छ। दुई चारवटा मात्र होइन नि त मिडिया। नेपाली दाजुभाइ दिदीबहिनी नि यति दयालु छन् नि सर। कुनै संस्थामा म दिन दुखीको आँसु पुस्छु, कुनै दिन दुखीको उद्धार गर्छु भनेपछि हाम्रो करोडौँ 3 करोड जनताले नि त्यति सहयोग गर्छन् सर, त्यति सहयोगी हातहरू छ हाम्रो। त्यही सहयोगको पैसाले उहाँले सेवा पनि गर्नुभएको छ, सेवा गरेर राम्रो कामलाई पनि गरौँ है सर, राम्रो काम पनि गर्नुभएको छ, राम्रो कामको नि प्रशंसा गर्न सिकौँ। मह काट्नेले हात चाट्छ सर, यो कुरा चाहिँ सबैले बुझौँ।
घर त बनाउनु पऱ्यो नि सर। इन्द्रेणीलाई नै भनेर कति पैसा आएको छ, कृष्ण कँडेलजीलाई भनेर कति पैसा आएको छ। एउटा मान्छेले मह काटेपछि हात चाट्न नपाउनु, यसमा त्यो छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ सर। अवैध रूपमा कमाएको सम्पत्ति छ भने छानबिन गर्नुपर्छ, नाजायज गर्नु भएको छ भने उहाँको छानबिन हुनुपर्छ। अख्तियारले गर्ने हो नि, युवराजजीले गर्ने होइन नि। एउटा इन्टरभ्यू दिइरहेको एकजना सर र म्याडमको पनि मैले हेरेको थिएँ सर, सामाजिक सञ्जालबाटै हेरेको थिएँ।
हजुर।
उहाँले पहिला 4-5 लाख रुपियाँ पनि सहयोग गर्नुभएको रहेछ। अनि त्यहाँ म इन्द्रेणी जाँदा मेरो फोन उठाउन दिएन रे, त तर म मन परेपछि नि सर, मेरो मभन्दा ठुलो मभन्दा दाजु दिदीहरूलाई पनि म त तर म तमा जस्तो माया नि तिमी र तपाईँ हजुरमा हुँदैन सर। त्यसैले गर्दा त भन्यो, यसो भन्यो, उसो भन्यो भनेर अर्कालाई धुलो नउडाउ, पहिला आफू के हो भन्ने कुरा बुझ, आफूले कस्तो तुच्छ शब्द बोलेको थियो त्यो कुरा बुझ, त्यसै अर्कालाई गएर कुरा लाउने छि। आफू नै त्यही दुर्गन्धित बोल्ने मान्छेले अहिले आएर कृष्ण कँडेलले तँ भन्यो भनेर भन्दा त मलाई त लाज लागेर हाँसो पनि आयो सर। समाजसेवा गर्नेलाई सबैले सेल्युट गर्नुपर्छ, देशको लागि गर्नेलाई हामीले सेल्युट गर्नुपर्छ सर। समाजसेवीलाई हामी एकदम आदर पनि गर्छौँ, तर बोल्ने तरिका शैली भएन।
भएन।
त्यही ठाउँमा जाने, त्यही ठाउँमा सहयोग गर्ने, अनि त्यही ठाउँ त्यही मान्छेको पछि गएर कुरा काट्ने त त्यो राम्रो कुरा भएन नि। तँ भन्दैमा त्यसमा तँ त माया प्रेममा जसले पनि तँ भन्छ, मलाई पनि मेरो हस्बेन्डले तँ भन्छ, त्यसमा मैले तैँले मलाई तँ भन्ने भने मैले लाप्पा खेल्न जानु भएन नि त सर। त्यो जसको बढी माया प्रेम हुन्छ त्यसमा तँ भन्ने शब्द आउँछ, त्यसलाई इस्यु बनाउने कुनै ठुलो कुरा होइन सर। राम्रो मान्छेको त विरुद्ध मान्छे जो पनि लाग्छन् सर, किनभने त्यो मान्छेलाई कसरी खसालौँ र आफू हाइलाइटमा आउँ भन्ने त जसले पनि सोध्छ सर। तर राम्रो कामलाई राम्रो भन्न सिक, मेरो चाहिँ चाहना यही हो। राम्रो गरे पनि हेर, दुई कहिले काहीँ गर्दा गर्दै नराम्रो पर्न जान्छ, त्यसलाई एक्सक्युज गरेर माथि बढ्ने हो नि त सर।
बिन्दु दिदी नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
सामाजिक सञ्जाल त रन्किया छ त, तात्या छ त,
तात्या छ, तात्या भन्दा नि गनाएको छ सर अहिले।
किन गनाए मान्नुभयो? अस्ति त सपोर्टमा बोल्नु भएको थियो तपाईँ त।
सपोर्टमा भन्दा पनि अब अहिले त रुवाबासीहरूले एउटाले हुँ गरेछ, एउटाले ह्याँ गरेछ, अर्को आएछ प्याँ गरेछ, लोग्नीको झगडा लिएर आएछ, रोको छ, स्वास्नीको झगडा लिएर आएछ। लोग्नी स्वास्नीको झगडा मिलाउने ठाउँ हो, धेरै नै भएको हो सामाजिक सञ्जाल, एकदम नै।
यो अलि मिसयुज धेरै भयो दिदी, त्यस्तो लाग्छ। नियमन गर्नुपर्छ जस्तो लाग्दैन?
अब यसको चाहिँ नियन्त्रणमै जानुपर्ने स्थिति आइसक्यो, किनभने यहाँ त सबले आफ्नो घरको पारिवारिक कुरा पनि सामाजिक सञ्जालमा पोस्ट गरेर विकल्प खोज्न थाले। सामाजिक सञ्जालले विकल्प दिने हो र?
अच्छा, तपाईँले बोल्नु भएको थियो 12 बजे तेल लगाइ माग्ने, तेल लगाउनेहरू त अहिले मिलेर त।
हजुर मिले रे सर, किन मिले चाहिँ अचम्म लाग्यो।
हजुर,
यो मिलेको पनि फेरि गुपचुप गरेर मिलेछन्, उहाँको एउटा गल्ती थियो, हाम्रो एउटा गल्ती थियो भनेर टपक्क मिले, अचम्म लाग्यो मलाई त मिलेको देखेर। मिल्नुपर्छ सर, झगडा गरेर झगडाको बिउ लगेर माथि आगो नै लाउनुपर्छ, दन्काउनुपर्छ भन्ने छ नि।
होइन, हामीले पनि भन्दैनौँ झगडा गर्नुपर्छ भन्दैनौँ हामीले पनि।
मिलेको त राम्रो सर, एकदम हो नि, मिलेको त राम्रो हो, तर त्यति बदनाम गरेर मिल्दा त्यो थुकेकै थुक चाट्न गएको चाट्न हेर्नु त सर।
अनि अब हेर्नुहोस् है, कलाकारहरूलाई अझ इन्द्रेणीभित्र तपाईँ प्रवेश गर्नुभयो भने त सभ्यताको जननी भनेर आफूलाई स्वघोषित त्यसरी उपनामले चिरपरिचित व्यक्तित्वहरूले त्यस्ता कुराहरू आरोप लगाउँदै गर्दाखेरि सर्वसाधारणलाई के सिक्ने?
हजुर सर, हजुर सर, हजुर हजुर।
त्यही हो संस्कृतिको संरक्षण, सभ्यता त्यही हो।
होइन सर, यहाँ त कस्तो भने पब्लिसिटीको मात्रै कुरा आएर सामाजिक सञ्जालको दुरुपयोग गर्यो।
हजुर।
मान्छेले हेर्ने नजर कस्तो भयो त? अब उहाँहरूलाई जुन सामाजिक कार्य गर्छु भनेर त्यत्रो काम गरेर हिँड्नु भएको उहाँको इज्जत कहाँ गयो? को भन्दा त कि त्यही कृष्ण कँडेल तेल त काण्ड, कसरी काण्डको नाम लाग्यो त सर? यो राम्रो भयो त? अहिले आएर उहाँहरू खुसुक्क मिल्नु भयो सर। प्रेस मिट गर्दा उहाँले हजारौँ क्यामेराको अगाडि प्रेस मिट गर्नुभएको थियो, तर मिल्ती हुँदैन सर। 3-4वटा क्यामेरा लगेर प्रेस मिट गरेर देख्दा चाहिँ सक पऱ्यो।
ए,
यदि उहाँले त्यसो प्रुफ गर्नु थियो भने हजारौँ क्यामेरा राखेर ल हामी यसरी मिल्न थाल्यौँ, गल्ती सबैबाट हुन्छ र मिल्ती पनि भयो भनेर गर्न सक्नु पर्थ्यो। यो खुसुक्क गर्ने मिल्ती होइन नि त सर। सामाजिक सञ्जालमा आएर छरपष्ट पार्ने अनि मिल्ती हुने त टपक्क।
तपाईँले भन्न खोज्नु भएको सार्वजनिक व्यक्ति अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले जसरी आफूलाई सफाइ दिन प्रेस मिट राखेका थिए, सयौँ, 150, 200, 400, 500 क्यामेराको अगाडि आफ्नो सफाइ दिएका थिए, त्यसरी नै मिलन प्रसाद पनि आउनुपर्छ भन्ने माग हो तपाईँको?
हजुर हजुर, क्यामेराको अगाडि हजुर एकदम नै सर। जसरी उहाँहरू दुश्मन हुँदा चाहिँ सबै मिडिया चाहिएको थियो, अनि जब मिल्ती हुँदा मित्र हुँदा चाहिँ कुनै पनि नचाहिने रहेछ कि मिडियाकर्मीहरू चाहिँ सबै दुश्मनको मात्रै पक्षमा बोल्ने हो र हिँड्ने हो र सर। एउटा मिल्ती हुँदा पनि सबैलाई हामी यसरी मिल्यौँ, एउटा खुसीको खबर हो नि त, खुसीको खबर सबैसँग सेयर गर्नु पर्थ्यो भन्ने धारणा हो सर मेरो।
प्रेस स्वतन्त्रताको हक त सबैसँग छ होला, राख्नुपर्ने त।
छ सर, एकदम नै छ, 2-4वटा मात्र होइन नि त मिडिया।
तपाईँको यसमा असहमति?
मलाई चाहिँ म चित्त बुझेन सर,
आजसम्म तपाईँ कृष्ण कँडेलको सपोर्टमा बोले पनि यो कुरा तपाईँको चित्त बुझ्दो छैन।
बुझेन सर। किनभने सामाजिक सञ्जालमा छरपष्ट देखाउने पहिलाबाट आफ्नो मैले गल्ती गरेको छैन भनेर प्रेस मिट गरी गरी अनि जब मिल्ती हुँदा चाहिँ दुई चारवटा क्यामेरा लगेर टिस खिचेको मलाई चाहिँ चित्त बुझेन सर।
दिदी, हामीले अलिकति आशंका गर्ने एउटा पाटो अथवा एउटा वातावरण पनि बनाइदिए क्या।
हजुर सर, हजुर
जुन पहिलो प्रेसमेन्टमा ड्राइभरकी श्रीमतीले मलाई चेक दिएका थिए, मलाई पैसा दिएका थिए, प्रमाण नष्ट गर भनेर दिएका थिए भने त्यसरी आरोप लगाउनु भयो।
हजुर हजुर सर, हजुर
तर पछिल्लो समय त फेरि मिल्नुभयो गर्दै गर्दाखेरि त यहाँ कतै हिसाब किताबका कुरा त आएनन् भन्ने खालको सर्वसाधारणले सोचिसके।
हजुर। अब हामीले सोच्न होइन, सोच्न हामी पनि बाध्य भयौँ सर, सर्वसाधारण मात्र होइन, हामी मान्छे पनि बाध्य भयौँ। किन पैसा नै धेरै पैसा दिएर न कृष्णजीले मिलाउनु खोज्नु भयो कि भने मिलेको ठिक छ, एकदम राम्रो छ, किनभने एउटा संस्था बचाउनुपर्छ, सहयोगी संस्था हो, बच्नु पनि पर्छ। हाम्रो दाताहरूले दिने संस्था हो, एउटा दिन दुखीको आँसु पुस्ने संस्था हो, बचाउनु पर्छ। तर पैसाकै बार्गेनिङ गरेर उहाँले 4 लाख र 5 लाखको कुरा निकाल्नु भएको थियो पहिला, फेरि अहिले पछि गएर थपक्क मिल्नुभयो। मलाई 12 बजे तेल लगाइदिए भन्ने मान्छे अहिले गएर थपक्क, उहाँको नि गल्ती थियो, मेरो नि गल्ती थियो सुन्दा चाहिँ हाँसो लाग्यो सर मलाई
उहाँले त पार्ट 2 भनेपछि कलाकारहरूले जे भन्दा पनि पत्याइदिनु पर्ने, हामीले अभिनय त गर्दा छौँ भन्ने खालको भन्नु सोच्नु पर्ने हो।
एकदम। कलाकार भने कलाकारै रहेछन् भन्ने कुरा चाहिँ अभिनय रहेछ उनीहरूको अभिनय हामीले पत्याएर हामी मक्ख परेर हाँस्नु पर्ने।
यस्ता आरोप प्रत्यारोपले समाजमा कस्तो खालको प्रभाव जाला के?
यो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नै पनि हुँदै हुँदैन थियो र सर सामाजिक सञ्जालमा लिएर आएर यो यस्ता कुरा लिएर आउनु हुँदैन थियो। लिएर आएपछि सत्य तथ्य सबै क्लियर गराएर मात्रै मिल्ती हुनुपर्थ्यो, तर उहाँहरूको भित्री भित्री के रूपमा भयो त्यो थाहा भएन सर।
जसरी गाउँघरमा अलिकति समाज पनि परिवर्तन भयो, समाजमा पहिला पहिला छोरीचेलीहरूले गाउँ पाखा अथवा मेला पातमा गाउँदै गर्दा पनि अर्कै दृष्टिकोणले हेरिन्थ्यो र त्यो सोचाइको साँच्चै यो ज्वलन्त उदाहरण पनि हो कि भन्ने खालको पनि क्या अब यस्तो कुराहरू बाहिर गर्दाखेरि त।
हजुर हजुर सर। अब यहाँ त कसैले आफ्नो इज्जत हेरेनन् सर, पैसा यहाँ पैसाभन्दा ठुलो इज्जत भएन। इज्जत कमाउनलाई बेर लाग्छ, पैसा कमाउनु बेर लाग्दैन सर। इज्जतै नभएपछि त्यो पैसाको के महत्त्व भएर कुन काण्ड भन्दा तेल काण्ड कृष्ण कँडेलजी उहाँ के राम्रो भयो त? मलाई 12 बजे नाङ्गै बनाएर तेल लगाइदिए भनेको थियो भनेर उहाँले बोल्ने मान्छेको के इज्जत रह्यो त? अहिले गएर सहमति गरेर मात्रै इज्जत ठुलो भएर सर, त्यो चाहिँ मलाई चाहिँ राम्रो लागेन सर। मिल्नु चाहिँ पर्छ।
अझ पार्ट 2मा आउँछ, अझ अरू कुराहरू भन्नुभएको थियो, किस्ता किस्तामा दिन्छु भन्नुभएको थियो,
हजुर सर, किस्तामा दिन्छु भन्नुभएको थियो, घर किनिदिन्छु 10 वर्षमा, जे भन्दा नि हामीले पत्याउनु पर्ने रहेछ।
जे भन्दा पनि पत्याइदिनु पर्ने रहेछ हामी।
अनि हामी चाहिँ बोलिदिनु पर्ने रहेछ। उहाँहरूको प्रेस मिट गर्दा हामी क्यामेरा तेर्स्याइदिन पर्ने रहेछ, मिल्दा चाहिँ नतेर्स्याइ नि हुने रहेछ। अचम्म लाग्यो सर।
पछिल्लो समय फेरि शर्मिला श्रेष्ठको प्रेसमिट पनि हेर्नुभयो होला तपाईँ, उहाँले त देखाइदिनु भयो म्यासेजहरू,
हेरी सर म्यासेजहरू पनि देखाउनु भयो सर। मलाई शर्मिलाजीको एउटा कुरा चाहिँ पटक्कै मन परेन।
भन्नुहोस् के मन परेन?
अभियन्तालाई लिएर गएर उहाँले न्याय पाउनुहुन्छ, अभियन्ताले बोलिदिएर न्याय पाउने भयो नि सर। न्यायाधीश किन चाहियो, हाम्रो कानुन किन चाहियो, सबै के अरे ऊहरू गरेर अभियन्ताहरूले गरे भइहाल्यो नि, अभियन्ताले दिने हो। हामीले त पुलिस प्रशासनको लिनुपर्छ सर। अभियन्ताले कुनै पनि सम्बन्धित निकायमा जाने हो नि त सर।
सम्बन्धित निकाय होला होइन, न्याय त पक्कै मरेको छैन होला त्यसमा।
एकदम नै मरेको छैन सर। आज मेरो लिएन, मेरो दर्ता भएन भनेर भन्नुभयो, सत्य तथ्य प्रमाण लिएर जानुहोस् न, दर्ता कसरी गर्दैन? हामी पनि आवाज उठाउनु हिँड्छौँ नि त, एउटा महिलाको आवाज त हामी महिलाले उठाउँछौँ नि त। उहाँको रोदन त त्यसै आँसु निस्किएको छैन होला। यदि बनावटी आँसु रहेछ भने त उहाँलाई नै कडाभन्दा कडा सजाय दिन अगाडि बढ्नुपर्छ। यदि बनावटी आँसु होइन भने त्यही हजुर होइन सर।
तर उहाँले त प्रमाण देखाउनु भयो नि त दिदी, म्यासेजमा चुप्पा चाप्पी पनि आएको अरे, कोठा मिलाउँछु म एकचोटि बसौँ न भन्ने रे।
सर मन पराउन्जेल चुप्पा पनि वाउ हुन्छ, कोठा मिलाइदिने त अब घर सर्नलाई कोठा मिलाइदिन्छु भने नि हुन्छ, त्यो बेला वाउ नै भएको थियो।
हुन्छ।
अहिले आएर चाहिँ त्यो पब्लिसिटी गर्नु चाहिँ त्यो कतिको आफूलाई आफैले नङ्ग्याएको होइन र सर। त्यो त आफै आफै
यसो भन्दै गर्दाखेरि एउटा छोरी मान्छेको विरुद्धमा बिनु कोइराला बोल्यो भनेर आरोप पनि आउला नि।
सर महिलाको साथ दिने महिला बिनु कोइराला हो सर। यदि मैले भने नि कृष्णजीले गलतै काम गर्नुभएको र सेक्सुअल हेरेसमेन्ट गर्नुभएको छ भने कृष्णजीको कठालो समात्न पहिला बिनु कोइराला पुग्छ सर, 100% एकदम नै दम छ सर।
साँच्चै हो, दम छ हाम्रो बिनु कोइरालासँग,
किन नहुने? नराम्रो काम गरेर कसैले केटी मान्छेले हेरेसमेन्ट गर्छ भने किन दम नहुने सर? दम निकालेर भए नि गइन्छ सर।
तर देखाउनु भयो त, आयो त म्यासेजमा त त्यस्ता कुराहरू त।
सर म्यासेजमा मन परुन्जेलको म्यासेज हेरेर भएन नि त सर।
भनेपछि मन नपरेर मन नमिल्दाखेरिको चर्तीकला आयो।
मन नपरे मन एकदम नै सर, मन मिलुन्जेल चमत्कार, मन नमिलेपछि बलात्कारको सँगै। उहाँले के पनि अर्को पनि मैले के सुनेको थिएँ, स्कुटरमा बस्दा मलाई यस्तो गर्नु भएको थियो यस्तो। सर त्यो बेला स्कुटरमा उहाँलाई राख्दा उहाँले अनैतिक काम गर्नुभएको थियो भने स्कुटरबाट झारेर उहाँले किन हिँड्न सक्नु भएन? एउटा लेडिजमा दम थियो भने, एउटा सच्चा नारी हो भनेदेखि त त्यही बेलामा स्कुटरबाट खसालिदिन सकिँदैन सर। आफूले ड्राइभ गरेको स्कुटर जे पनि गर्न सकिन्छ। त्यही स्कुटर लिएर मलाई यसो गर्यो यो मान्छेले भनेर त्यो स्कुटरै लिएर प्रहरी चौकीमा पनि जान सकिन्थ्यो नि सर, यहाँ धेरै होइन नि सर।
त्यो सवारी साधन कोठाभित्र राख्ने कुरा पनि होइन, सार्वजनिक स्थलमा कुटिराख्ने होला।
अनि त्यो पनि हुनसक्छ सर, ब्रेक लाउँदा पनि छोइएको हुनसक्छ, हरेक कुरा छ नि त, मन परुन्जेल त त्यो पनि मतलब भएको थिएन। अब अहिले तपाईँले मोटरसाइकलमा बस्दा यसो गर्नुभएको थियो, यस्ता यस्ता बकमफुसे गरेर यो मिडिया कर र आफू इमोसनल नबन्नुहोस्, किनभने एउटा लेडिज भएर नि लेडिजको ठाउँमा बस्न चाहिँ सिक्नुपर्छ। आफ्नो इज्जत के हो भन्ने कुरा, इज्जत कमाउन सिक्नुहोस् भन्छु म त। उतिखेर किन आइएन? यदि त्यस्तो हेरेसमेन्ट भएको थियो भने त्यही बेला लात हान्न सकिन्थ्यो सर।
आफू श्रमिक भएर रहँदै गर्दा इन्द्रेणीमा धेरै अपमानहरू, धेरै हिंसाहरू सहेको भन्ने खालको कुरा पनि आएको छ।
हजुर हजुर सर, हिंसा सहनु पाप हो सर, हिंसा सहनु हुँदैन। यदि नाजायज हिंसा छ भने त्यसको प्रतिकार गर्नुपर्छ। जुन ठाउँमा हिंसा भएको छ त्यही ठाउँमा प्रतिकार गर। त्यो बेला तपाईँले गर्न सक्नु भएन थियो होला त, त्यत्रा मास त 35-40 जना त इन्द्रेणीमा हुन्छ नि, मलाई फलानुले यसो गर्यो, मलाई कृष्णजीले यसो गर्यो भने त्यही बेला प्रतिकार किन गर्नु भएन भन्ने मात्रै मेरो आशय हो। यदि उहाँ गलत भयो भने उहाँलाई कारवाही चाहिँ गर्नै पर्छ सर, किनभने कृष्णजी भन्दैमा सबैलाई नराम्रो काम गर्ने हिँड्न चाहिँ पाइँदैन। पैसा छ, बल छ, पावर छ भनेर चाहिँ त्यस्ता घमण्ड गर्न चाहिँ पाइँदैन सर।
तर एउटा कुरो, युवराज सफलले पनि कृष्ण कँडेल विरुद्ध मुद्दा हालेका छन्, जुन मुद्दा चाहिँ उसको सम्पत्ति छानबिन होस् भन्ने खालको मुद्दा र
हजुर सर, हजुर हजुर, उहाँले हाल्नै पर्दैन, अख्तियारले चाह्यो भने भोलि छानबिन गर्छ नि। उहाँ त मुद्दा हाल्नेमा त माहिर उहाँ त।
तर किन गर्दैन भन्ने कुरा हो क्या। त्यति एउटा कृष्ण कँडेल सामान्य सैन्य पेसाबाट यो इन्द्रेणीमा प्रवेश गरेका व्यक्ति हो, विभिन्न टेलिभिजनमा कार्यक्रम प्रस्तुता भएर यो क्षेत्रमा प्रवेश गरेका व्यक्ति हुन्।
हजुर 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 सर, हजुर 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 सर।
तर उनीसँग आलिशान भवन छन्, आलिशान गाडी छन्, यी पैसा कहाँबाट आयो भन्ने खालको कुरा हो क्या।
सर सर होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नि यति दयालु छन् नि सर। कुनै संस्थामा म जुन दिन दुखीको आँसु पुस्छु, कुनै जुन दिन दुखीको उद्धार गर्छु भनेपछि हाम्रो करोडौँ 3 करोड जनताले नि त्यति सहयोग गर्छन् सर, त्यति सहयोगी हातहरू छ हाम्रो। त्यही सहयोगको पैसाले उहाँले सेवा पनि गर्नुभएको छ, सेवा गरेर राम्रो कामलाई पनि गरौँ है सर, राम्रो काम पनि गर्नुभएको छ, राम्रो कामको नि प्रशंसा गर्न सिकौँ। मह काट्नेले हात चाट्छ सर, यो कुरा चाहिँ सबैले बुझौँ। के घर त बनाउनु पऱ्यो नि सर, इन्द्रेणीलाई नै भनेर कति पैसा आएको छ, कृष्ण कँडेलजीलाई भनेर कति पैसा आएको छ। एउटा मान्छेले मह काटेपछि हात चाट्न नपाउनु, यसमा त्यो छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ सर। अवैध रूपमा कमाएको सम्पत्ति छ भने छानबिन गर्नुपर्छ, नाजायज गर्नुभएको छ भने उहाँको छानबिन हुनुपर्छ। अख्तियारले गर्ने हो नि, युवराजजीले गर्ने होइन नि त।
तर उजुरी गरेमा त गर्ने हो नि अख्तियारले पनि।
होइन, उजुरी त गर्नुपर्छ सर, नराम्रो कुराको उजुरी चाहिँ गर्नुपर्छ, गरेपछि भोलि त त्यो त अख्तियारले काम गर्छ नि त सर।
अब कृष्ण कँडेललाई लाग्ने आरोप यो मात्रै होइन कि योभन्दा पहिला पनि फेसबुक यति ठुलो स्ट्याटस पनि आएको थियो, कलाकारका एउटा बलियो खम्बाले नै त्यसरी प्रश्न गर्नुभएको थियो, त्यो स्ट्याटस रातारात गायब पनि भयो।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर हजुर।
विवाद त अहिले मात्रै होइन, आर्थिक हिनामिनाका अथवा सहयोगका कुराकानीहरू योभन्दा पहिला पनि आएका थिए। तर कृष्ण कँडेलमाथि किन सम्बन्धित निकायको ध्यान जाँदैन भन्ने खालको कुरा पनि आउँछ क्या बाहिर।
होइन सर, यहाँ गायब गरियो भनेर कुरा निस्क्यो सर। जुन एकजना मैले एउटा इन्टरभ्यू मात्रै, हजुर एउटा इन्टरभ्यू दिइरहेको एकजना सर र म्याडमको पनि मैले हेरेको थिएँ सर, सामाजिक सञ्जालबाटै हेरेको थिएँ।
यो कुरा हामीले भने होइन है, फेरि प्रेस मिटमै कुरा सुने हामीले पनि। हजुर,
उहाँले पहिला 4-5 लाख रुपियाँ पनि सहयोग गर्नुभएको रहेछ। अनि त्यहाँ म इन्द्रेणी जाँदा मेरो फोन उठाउन दिएन अरे, त तर म मन परेपछि नि सर, मेरो मभन्दा ठुलो मभन्दा दाजु दिदीहरूलाई पनि म त तर म तमा जस्तो माया नि तिमी र तपाईँ हजुरमा हुँदैन सर। त्यसैले गर्दा त भन्यो, यसो भन्यो, उसो भन्यो भनेर अर्कालाई धुलो नउडाउ, पहिला आफू के हो भन्ने कुरा बुझ, आफूले कस्तो तुच्छ शब्द बोलेको थियो त्यो कुरा बुझ, त्यसै अर्कालाई गएर कुरा लाउने, छि आफू नै त्यही दुर्गन्धित बोल्ने मान्छेले अहिले आएर कृष्ण कँडेलले तँ भन्यो भनेर भन्दा त मलाई त लाज लागेर हाँसो पनि आयो सर।
भनेपछि तपाईँ त्यही दम्पति कुरा गर्दै हुनुहुन्छ, उहाँ समाजसेवी हो, एकदमै ठुलो विश्वको एकदम शक्तिशाली राष्ट्रमा बसेर समाजसेवा कार्य गर्दै हुनुहुन्छ, उहाँको विरुद्धमा बोल्दै हुनुहुन्छ तपाईँ।
सर समाज सेवा गर्ने मान्छे, समाज सेवा गर्नेलाई सबैले सेल्युट गर्नुपर्छ, देशको लागि गर्नेलाई हामीले सेल्युट गर्नुपर्छ सर। समाजसेवीलाई हामी एकदम आदर पनि गर्छौँ, तर बोल्ने तरिका शैली भएन।
भएन।
त्यही ठाउँमा जाने, त्यही ठाउँमा सहयोग गर्ने, अनि त्यही ठाउँ त्यही मान्छेको पछि गएर कुरा काट्ने त त्यो राम्रो कुरा भएन नि। तँ भन्दैमा त्यसमा तँ त माया प्रेममा जसले पनि तँ भन्छ, मलाई पनि मेरो हस्बेन्डले तँ भन्छ, त्यसमा मैले तैँले मलाई तँ भन्ने भने मैले लाप्पा खेल्न जानु भएन नि त सर। त्यो जसको बढी माया प्रेम हुन्छ त्यसमा तँ भन्ने शब्द आउँछ, त्यसलाई इस्यु बनाउने कुनै ठुलो कुरा होइन सर। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस्ता मान्छेले किन सहयोग गर्ने त?
भनेपछि इन्द्रेणी जानु नै बेकार थियो त्यस्ता व्यक्तिहरू।
म चाहिँ त्यही भन्छु सर, सहयोग गर्नु छ भने सहयोग गर्नुहोस्, तर गएर मैले यस्तो गरेँ उस्तो गरेँ भनेर अहिले जब चित्त बुझेन अनि आएर उसको त्यो पछाडि गएर के आइमाईले धोती पखाले जस्तो कुरा चाहिँ केटा मान्छेले गरे चाहिँ सुहाएन सर।
थाङ्ने कुरा तपाईँले त्यसरी भन्दै हुनुहुन्छ।
हो, एकदम थाङ्ने कुरा सर। हजुर सर।
हो, यस्तो वरिष्ठ समाजसेवी आफैले कमाएको पैसा दान गर्ने व्यक्तिहरूलाई तपाईँ यस्तो भन्नुभयो नि त।
होइन सर, दान गर्ने र नदान गर्ने होइन, दान गर्नुपर्छ सर। कमाएको 10% दान गर्नु भनेर हाम्रो शास्त्रमा शुद्ध लेखाएको छ। शास्त्र त हामीहरूले नै बनाएको, तर हामीले चाहिँ दान गर्नुपर्छ भन्ने हाम्रो भावना छ, हामीलाई पुर्खादेखि सिकाइएको कुरा हो। कुनै कुराको पनि अलिकति दान गरे त्यो पछि पाइन्छ भन्ने
अहिले यो सामाजिक सञ्जालमा प्रेस मिट गर्ने, अग्रम बग्रम गर्ने, यताउति गरेर जसले पनि यो कृष्ण कँडेलको विरुद्धमा किन बोलिरहेका छन् भन्ने कुरा हो कि त्यति
होइन सर। कृष्ण राम्रो मान्छेको त विरुद्ध मान्छे जो पनि लाग्छन् सर, किनभने त्यो मान्छेलाई कसरी खसालौँ र आफू हाइलाइटमा आउँ भन्ने त जसले पनि सोध्छ सर। तर राम्रो कामलाई राम्रो भन्न सिक, मेरो चाहिँ चाहना यही हो। राम्रो गरे पनि हेर, दुई कहिले काहीँ गर्दा गर्दै नराम्रो पर्न जान्छ, त्यसलाई एक्सक्युज गरेर माथि बढ्ने हो नि त सर।
भनेपछि सामान्य कुराहरू भइरहेको छन्, एक्सक्युज गर्दै जानुपर्छ भन्ने कुरा दिदी।
भइरहेछ, गर्नुपर्छ नि सर। सरी माग्दैमा सानो मान्छे हुँदैन सर।
ल हवस् दिदी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।